मेरो च्यानललाई सब्स्क्राइब गरी मसँग जोडिन र यस्तै सत्य एवं रोचक भिडियोको लागि बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। धन प्राप्तिका लागि कुन राशिको मानिसले के मन्त्र जप्ने अवश्य हेर्नुहोस्। प्रत्येक व्यक्तिले सुखी जीवनका लागि धन प्राप्त गर्न मेहनत गरिरहेको हुन्छ। अहिलेको समयमा त धन अर्थात् पैसा एक आधारभूत आवश्यकता नै बनिसकेको छ। पैसा बिनाको जीवन कुनै पनि मानिसले कल्पना गर्नै चाहँदैन। त्यसैले यसलाई प्राप्त गर्नका लागि केही मानिसहरूले थुप्रै प्रकारका टुना जादु समेत सिक्ने गरेका छन्। धर्मशास्त्रमा पनि धन प्राप्तिका लागि विभिन्न उपायहरू उल्लेख गरिएका छन्। हरेक मान्छेको एक चन्द्र राशि हुन्छ र हरेक चन्द्र राशिको एक स्वामी ग्रह हुन्छ। त्यस्तै हरेक ग्रहको एक इष्टदेवता पनि हुन्छ। यदि हामीले आफ्नो इष्टदेवलाई प्रसन्न गर्यौँ भने व्यापारिक तथा वित्तीय समस्याको अन्त्य हुन सक्दछ। आउनुहोस्, आफ्नो राशि अनुसार इष्टदेव र उनलाई प्रसन्न गर्ने मन्त्रबारे जानिराखौँ।
मेष राशि,
मेष राशिको स्वामी मङ्गल ग्रह हो। जीवनमा आउने हरेक समस्या समाधानका लागि भगवान हनुमानजीको आराधना गर्ने हो भने तपाईका लागि सहयोगी हुनेछ। ओम हनुमते नमः मन्त्र दैनिक रूपमा जप गरेको खण्डमा तपाईको आर्थिक तथा वित्तीय क्षेत्रमा तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ।
वृष राशि,
वृष राशिको स्वामी शुक्र ग्रहलाई मानिन्छ। वृष जातको धन सम्बन्धी सबै समस्या समाधानका लागि माता दुर्गाको पूजा गरेमा लाभदायक हुनेछ। ओम दुर्गा देवाय नमः मन्त्रको जप गरेमा वित्तीय समस्या अन्त्य भएर जानेछ।
मिथुन राशि,
मिथुन राशिको स्वामी बुध ग्रह हो। मिथुन राशि भएकाहरूले भगवान गणेशको पूजा आराधना गरेमा प्रसिद्धि प्राप्त गर्नेछन्। ओम गण गणपताय नमः जप गरेमा नोकरी तथा व्यवसायमा आएका समस्याहरू दूर भएर धन सम्पत्ति कमाउने तर्फ अगाडि बढ्नेछ।
कर्कट राशि,
चन्द्र ग्रह कर्कट राशिको स्वामी हो। ज्योतिष अनुसार चन्द्रमामा भगवान शिवको राज रहेको छ। त्यसैले कर्कट राशि भएकोले धन सम्बन्धी लाभ प्राप्त गर्न भगवान शिवको पूजा गर्नुपर्दछ। दैनिक ओम नमः शिवायको मन्त्र जप गरे अवश्य फल प्राप्त हुनेछ।
सिंह राशि,
सिंह राशिको स्वामी सूर्य हो। सिंह राशि भएकाले भगवान सूर्यको पूजा गर्ने तथा हरेक बिहान सूर्यलाई अर्घ चढाएमा ऊर्जा प्राप्त हुनेछ। ओम सूर्याय नमः यो मन्त्रको जप गरे अवश्य धन प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशिको स्वामी बुध ग्रहलाई मानिन्छ। यस राशि भएकोले भगवान गणेशको पूजा गरेमा शीघ्र धन लाभ प्राप्त गर्नेछन्। ओम गण गणपताय नमः यो मन्त्र दैनिक बिहान बेलुका जप गरेमा लाभसहित सिद्धि समेत प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिको स्वामी शुक्र ग्रह हो। तुला राशि भएकोले देवी लक्ष्मीको पूजा गर्नुपर्दछ। लक्ष्मी त्यसै पनि धनकी देवी भएकाले देवी लक्ष्मीलाई प्रसन्न गरेको खण्डमा धन सम्बन्धी सम्पूर्ण समस्याको समाधान हुनेछ। ओम महालक्ष्मीये नमः मन्त्रको जप गरेमा लक्ष्मीको वृद्धि हुने जनविश्वास रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिको स्वामी मङ्गल ग्रहलाई मानिन्छ। वृश्चिक राशि भएकोले भगवान हनुमानको पूजा गरे लाभ प्राप्त हुनेछ। ओम ह हनुमते नमःको मन्त्र जप गरे शारीरिक पीडा तथा धन सम्बन्धी पीडा अन्त्य भएर धन धान्यले भरिपूर्ण रहिरहनेछ।
धनु राशि,
धनु राशिले बृहस्पति ग्रहसँग सम्बन्ध राख्दछ। धनु राशि भएकाहरूका लागि भगवान विष्णुको पूजा आज शुभ हुनेछ। ओम श्री विष्णुवे नमः मन्त्रको दैनिक जप गरेमा व्यवसायमा लाभ प्राप्त हुनेछ र धन धान्यले भरिपूर्ण रहिरहनेछ।
मकर राशि,
मकर राशिको स्वामी शनि ग्रहलाई मानिन्छ। शनि वा हनुमानको पूजा गरेमा मकर राशि भएकाले धन प्राप्त गर्नेछन्। ओम सम शनिश्चराय नमः मन्त्रको जप गरेमा बाधा अडचन हट्ने र सुख शान्ति मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिको स्वामी ग्रह पनि शनि नै हो। शनिको गुरु भगवान शङ्करलाई मानिन्छ। त्यसैले यस राशि भएकाले शनिका साथै भगवान शङ्करको पनि पूजा गर्न आवश्यक छ। ओम महामृत्युञ्जय नमः मन्त्रको हरेक दिन बिहान र बेलुका 108 पटक जप गरेमा सबै प्रकारको दुःख हट्नेछ।
मीन राशि,
मीन राशिको स्वामी बुध ग्रहलाई मानिन्छ। यो राशि भएकोले भगवान नारायणको ध्यान तथा मन्त्र जप गरेमा धन सम्बन्धी समस्या हटेर जानेछ। ओम नारायण नमः एवं ओम गुरुभ्यो नमः मन्त्रको जप गरेमा शुभ फल प्राप्त हुनेछ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लागेको छ कृपया हामीलाई कमेन्ट गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला र यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल ओम शक्ति ओम नेपाललाई सब्सक्राइब गर्दै त्यसपछि आउने घन्टीको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। तपाईहरू जहाँ हुनुहुन्छ जे हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय श्रीराम, जय नेपाल, धन्यवाद।